मलाई नकारात्मक टिप्पा टिप्पणी गर्ने व्यक्तिहरू चाहिँ विशेष गरी मेरा विरुद्ध खनिनु हुनेले चाहिँ प्रतीक्षा गर्नुहोला कि सत्य पचाउन, सत्य कुरा सत्य नै भएर पचाउनु पर्छ, सहज स्वीकार्नुपर्छ भन्नेको, चाहे मेरो कुरा होस्, चाहे अरूको कुरा होस्, चाहे हजुरको कुरा होस्, सबै कुरा सत्य कुरा पचाउनै पर्छ भनेर सोचेर चाहिँ बस्ने दिन आउँछ। सोचेर चाहिँ यति बस्नुहोस्, सत्य कुरा आउँछ भनेर चाहिँ बस्नुहोस् ल। अब चाहिँ नहुनु भइहाल्यो, नहुनु बदनाम भइहाल्यो, त्योभन्दा धेरै के हुने हो र? अब यहाँ केही हुनेवाला पनि छैन, त्योभन्दा धेरै कुरा आउनेवाला पनि छैन। बरु नयाँ कुरा आउँछ, वास्तविक कुरा आउँछ, जे भयो जे हुन्छ राम्रैको लागि घटना घट्छ, केही पनि नआत्तिनुहोस्। यस्तो यस्तो थियो भनेर मेरो विगतलाई त्यो इन्टरभ्यूमा म यस्तो हो, यस्तो यस्तो भयो, ओहो यस्तो भयो अरे, यस्तो यस्तो भयो, मेरो जीवन कहानी यस्तो यस्तो थियो भन्दाखेरि आत्तिनु भयो। अनि रियल कहानीहरू अनि रियल अहिले घटिरहेका वास्तविक 2 वर्षभित्रका घटनाहरू आउँदाखेरि चाहिँ तपाईँ आफै चाहिँ मरितुल्य नहुनु परोस् जिउँदै। फेरि लास मर्ने भनेको होइन, मनस्थिति मर्छ क्या त्यतिखेर। मान्छेले एक्सपेक्टेसन गरेको भन्दा अर्को कुरा भइदियो भने मान्छे मर्नु जस्तै हो कि। म चाहिँ त्यो सोच्छु होइन। त्यो कुरा चाहिँ सहर्ष स्वीकार्ने दिनहरू आउँदाखेरि चाहिँ अनि त्यसपछि मलाई के भन्नुहुन्छ, अनि त्यसपछि तपाईँहरू म एउटा इन्टरेक्सन गरौँला ल। सरी अहिले चाहिँ धेरै बोल्यो होला, मेरो टिकटक फ्यामिली धेरै धेरै माया, लभ you all. अनि किनभने म धेरै बोल्न बाध्य किन भयो भने मैले इन्टरभ्यूमा केही पनि भनेको छैन, हजुरहरू सबैजना साँच्ची नै हुनुहुन्छ, केही पनि भनेको छैन भन्दा पनि कन्ट्रोभर्सीको कुरालाई एन्ड भन्नै पर्थ्यो, मैले नै भनेको हो, भन्छु पनि, कसैले मुख छोप्न सक्दैन। आफूमाथि आइलागेको कुरालाई जसले पनि जवाब दिन पाउने अधिकार ममा पनि हुन्छ, सेकेन्ड व्यक्तिमा पनि हुन्छ, त्यो सबैको आफ्नो अधिकारभित्र पर्दछ। मैले त्यही अधिकारलाई नै मेन्टेन गरेर नै बोलेको रिप्लाई हो, बोल्छु पनि, भोलिका दिनमा पनि बोल्छु, हिजोका दिनमा पनि बोलेको थिएँ। मात्र कुरा सत्य आउँदाखेरि पचाउने को लागि चाहिँ बसिराख्नु होला। धन्यवाद सबैजनालाई। धेरै त आफूलाई त विगतको कुराले त त्यो कुराले त आफ्नो मनमा पीडा जतिखेर पनि परेर हुन्छ नि त, बाहिर हाँसे तापनि। अनि जान्छु त होइन, त्यो त आफसे आफ आउने कुरा रहेछ। मैले त आँसु आएको थाहा पनि पाएको थिएन। अनि पछि कुरा गर्दै जाँदाखेरि एकैचोटि आएँ, रोक्न सकेको थिइनँ, रोक्न नसक्दा नसक्दै कन्टिन्यू भएको थियो, कुनै पनि स्किप पनि होइन, कुनै केही होइन, यस्तै सामान्य कुरा गरेको हो, त्यति हो त्यो चाहिँ। त्यसमा कुनै पनि स्किप हुँदैन, स्क्रिप्टहरू कुनै ठाउँमा हुँदैन त्यसमा चाहिँ। हो नि, दुख्छ नि हजुर, कहीजना पनि दुखी नहुनु होला, म एकदमै खुसी छु। मात्र म आफ्नो केही कुरामा मेरो लडाइँ सुरु नै छ, हजुरहरूलाई भन्नु नढाँटिकन भन्दाखेरि होइन। अनि सबै कुराहरू यहाँ भन्नै पर्छ भन्ने छैन, केही कुराहरू मिडियामा चाहिँ मैले म मिडियामा चाहिँ मेरो जिन्दगी, मेरो चरित्र छतछुल्ल जुन सोसियल मिडिया मार्फत आएको, त्यसको लागि मैले एउटा यस्तो थियो है, यस्तो यस्तो कारणले हामी यस्तो भएको, बरु म सिद्धिन्छु, यिनीहरू जोगेर बस्नु गरेर खाउन् भनेर मैले यस्तो भनेको भन्दाखेरि आज के भयो त भन्नुहोस् त ल। के त्यसमा मैले भनेको के छु? कसैले मलाई खान दिएन, लाउन दिएन, मलाई पिट्यो मारे त मैले भनेको छैन होला। हजुरहरू पनि त हेरेर आउनु भएको छ होला नि त, सबै व्यक्तिले पनि त हेर्नु भएको छ होला नि त, होइन र? हो कि होइन भन्छ त? जिएमसी ब्रदर, हामी पछि जोइन हुन्छौँ ल। हो नि मिनासिस? ए रोइलो गर्छु, के गर्छस् त तैँले? नाम रेबिका, काम देविका, तेरो चाहिँ किन र? Thank you डल्ली सिस। त नसुन्न, किन टपिक बन्द गर्छु त? को होस् यहाँ हुलाकी भएर आएको भाइ? द्वारपाल पनि आइरहेछ है, विचार गर्नुहोस् है मेरो टिकटक फ्यामिली, यहाँ द्वारपालहरू आइरहेछ। द्वारपालहरूले चाहिँ अनि टिकटक के अरे स्टप बन्द गर भने हामीले बन्द गर्नुपर्छ, उसले खोल ल बोल भने बोल्नुपर्छ ल। मेरो टिकटक फ्यामिली विशेष गरी मलाई माया गर्नु भने मेरो टिकटक फ्यामिलीलाई भनेको यो द्वारपालहरूलाई चाहिँ यसो हेरिराख्नुहोस् ल द्वारपालहरूलाई। आउनुभयो लास कुदाउन जगत भाइ, हस् हस् मेरो भाइ। हो नि टिपिकल सिस। द्वारपालहरूलाई हेर ल, हेर्छ ल मेरो टिकटक फ्यामिलीहरू।
द्वारपालहरू अति छन् के कस्तो, उनीहरूले बोल भने बोल्नुपर्छ, म चुप बसेँ ल। द्वारपाल बोलौँ, कहाँ जानुभयो द्वारपाल? अय्या पानी परेको छैन, मैले त्यो के अरे फ्यान लगाएको छु गर्मी भएर के। द्वारपाल बोलौँ, अर्डर आदेश दिनुहोस् न प्लिज, म आदेशको प्रतीक्षामा छु। कता हुनुहुन्छ दिजु? म घरमै छु। हो नि यस्तै हो, तान्छन् बस्छन्, केही फरक पर्दैन। हस् हस् हस्, हो नि टिपिकल सिस। आरामै हुनुहुन्छ? आरामै छु। हजुरलाई कस्तो छ? सबैजना डबल ट्याप गरौँ ल। अहिले मैले कसैलाई पनि जोइन गरिनँ, हजुरहरू माइन्ड नगर्छु ल, मायाले नै जोइन गर्न खोजेको थियो होला, म एकछिन जोइन गरिनँ किनभने म 11 बजे लाइभ एन्ड गरेर चाहिँ काममा हिँड्नुपर्ने हुन्छ। 2 बजीतिर फुर्सद मिल्यो भने फेरि पनि लाइभमा आउनेछौँ हामी, त्यतिखेर नै भलाकुसारी गर्नेछौँ। कसैले पनि माइन्ड नगरिदिनु होला ल प्लिज। म नि आरामै छु, आराम हुनुपर्छ। हस् हस् हस्, के छ खबर? सन्चै हुनुहुन्छ? सन्चै छु। अरूको हो नि हो नि। Thank you Puja sis, thank you Puja sis. पार्टीको कुरा नगर्नु न ल। Thank you queen sis. Exam कस्तो भयो? आज एक्जाम थियो कि थिएन? ग्रेसी सिस आज ड्युटी छैन डियर। भोटिनु भएको छ दिदी भन्नाले के भन्नुभएको छ? नराम्रो के भन्नुभयो भोटिनु भन्नाले? अहिले कति वर्ष पुग्नुभयो? हिजो कसैले हेर्नु भएन क्या इन्टरभ्यू, त्यसमा मैले वर्ष खुलाएको छु नि, 40को टचमा छु भनेको छु। हजुरहरूलाई किन झुट बोल्ने होइन? हाई हाई दर्शन बिन्ता सिस, के छ खबर? तपाईँको हाँसो उत्कृष्ट छ, thank you. मोटिनु भएको छ दिदी? अहिले चाहिँ मोटाएको छु, त्यो अलि 2-4 महिना भयो। Thank you Puja sis, नकारात्मक सोच। हस् हस् पुरा छैन सिस, thank you. फरक पर्दैन सिस्टर उमेरले, हो नि हजुर। मेरो दिदी कति राम्रो, मेरो भाइको हेर्ने नजर हो नि त राम्रो। हाई पिपना सिस, म चाहिँ एकछिन टाइम थियो कि अनि बाहिर जाने चाहिँ 11 बजी हो नि त, अनि अब यतिकै बस्नुभन्दा भनेर एकछिन लाइभ बसेको। अब 11 बजी हिँड्नुपर्छ ल। नरुनुहोस् ल, त्यो एउटा कथा हो, आफ्नो ममाथिको व्यथा हो, वास्तविक कथा हो, तर नरुनु होला हजुरहरू, आफ्नो मनलाई चाहिँ कन्ट्रोल गरेर हेर्नु होला ल। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै छु, हजुरलाई कस्तो छ? हस् thank you dear, thank you हजुरको साथ सपोर्ट हौसला। यो तपाईँको लाइफ हो दिदी, इन्जोय गर्नुहोस्। Thank you dear. नरुनु होला ल प्लिज, रुनु हुँदैन नि। मैले त त्यतिखेर त्यो मैले आँसु निकाल्दिनँ भन्दा भन्दै विगत त्यो आयो, त्यो कुरा आएपछि भइहाल्यो, अब त्यो त्यस्तै हो, नरुनु होला है। हस् हस् हस्, सूर्य नेपाल सिस, हस्। राम्री aunty, thank you, thank you Alisa sis, always time be happy दिदी, thank you दिदी, नमस्ते नमस्ते। Thank you Vijay दिजु, धेरै धेरै माया। दर्शन हजुर, मभन्दा बहिनी हुनुहुन्छ होइन होला नि, बहिनी त होइन होला है, यो फिल्टर हो है प्लिज। नेपालगञ्ज होइन नि, म त काठमाडौँ हो नि भाइ, चिन्ता नलिनु। हस् हस् हस्, सबैजनाले मेरो फर्स्ट भिडियो हेर्नुभयो। अब हामी सबैजना ठ्याक्कै 2 बजी भेट्नेछौँ ल, 2 साढे 2 बजी भेट्नेछौँ। अहिले चाहिँ म जानुपर्छ, 11 बजीदेखि प्रोग्राम छ, 2 बजीसम्म बिजी हुन्छु, अनि हामी चाहिँ त्यतिखेर भेट्नेछौँ ल। लभ you all, सबैजनालाई धेरै धेरै माया। केही छैन, मलाई नकारात्मक कमेन्ट गर्नेहरूलाई पनि धन्यवाद, किनकि तपाईँको नकारात्मक कमेन्टले गर्दा मलाई आफूलाई यहाँसम्म आउने अझै हौसला दिनेछ। भोलिका दिनमा पनि तपाईँहरूको गरेको गाली गलौजलाई अझै पनि तपाईँहरू फेरि पनि मेरो यो ऊर्जा देखेर तपाईँ सुध्रिनु हुनेछ भन्ने कुरा मलाई विश्वास छ।
अनि रह्यो कुरा सत्य पचाउन एकदमै गाह्रो हुन्छ, सत्य पचाउनलाई चाहिँ वेट गरेर बस्नु होला ल। मलाई नकारात्मक टिप्पा टिप्पणी गर्ने व्यक्तिहरू चाहिँ विशेष गरी मेरा विरुद्ध खनिनु हुनेले चाहिँ प्रतीक्षा गर्नु होला कि सत्य पचाउन, सत्य कुरा सत्य नै भएर पचाउनु पर्छ, सहज स्वीकार्नुपर्छ भन्नेको, चाहे मेरो कुरा होस्, चाहे अरूको कुरा होस्, चाहे हजुरको कुरा होस्, सबै कुरा सत्य कुरा पचाउनै पर्छ भनेर सोचेर चाहिँ बस्ने दिन आउँछ। सोचेर चाहिँ यति बस्नुहोस्, सत्य कुरा आउँछ भनेर चाहिँ बस्नुहोस् ल। अब चाहिँ नहुनु भइहाल्यो, नहुनु बदनाम भइहाल्यो, त्योभन्दा धेरै के हुने हो र? अब यहाँ केही हुनेवाला पनि छैन, त्योभन्दा धेरै कुरा आउनेवाला पनि छैन। बरु नयाँ कुरा आउँछ, वास्तविक कुरा आउँछ, जे भयो जे हुन्छ राम्रैको लागि घटना घट्छ। केही पनि नआत्तिनुहोस्, सत्य कुरा पचाउनलाई चाहिँ वेट गरेर बस्नुहोस्। मलाई पछाडिबाट प्रहार गर्ने व्यक्ति हुनुहुन्छ नि, उहाँहरूलाई त मैले आह्वान गरेको छु नि, आउनुहोस् मेरो अगाडि टेबल टक गरौँ भन्दाखेरि डराएर आउनुहुन्न। यहीँ भुकेर बस्नुहुने व्यक्तिहरूलाई अझै पनि के भन्छु भने सत्य कुरा पचाउनलाई चाहिँ वेट गरेर बस्नु होला, अहिले नअत्तालिनुहोस्। त्यो एउटा इन्टरभ्यूलाई यस्तो यस्तो थियो भनेर मेरो विगतलाई त्यो इन्टरभ्यूमा म यस्तो हो, यस्तो यस्तो भयो, ओहो यस्तो भयो अरे, यस्तो यस्तो भयो, मेरो जीवन कहानी यस्तो यस्तो थियो भन्दाखेरि आत्तिनु भयो। अनि रियल कहानीहरू अनि रियल अहिले घटिरहेका वास्तविक 2 वर्षभित्रका घटनाहरू आउँदाखेरि चाहिँ तपाईँ आफै चाहिँ मरितुल्य नहुनु परोस् जिउँदै। फेरि लास मर्ने भनेको होइन, मनस्थिति मर्छ क्या त्यतिखेर। मान्छेले एक्सपेक्टेसन गरेको भन्दा अर्को कुरा भइदियो भने मान्छे मर्नु जस्तै हो कि, म चाहिँ त्यो सोच्छु होइन। त्यो कुरा चाहिँ सहर्ष स्वीकार्ने दिनहरू आउँदाखेरि चाहिँ अनि त्यसपछि मलाई के भन्नुहुन्छ, अनि त्यसपछि तपाईँहरू म एउटा इन्टरेक्सन गरौँला ल। सरी अहिले चाहिँ धेरै बोल्यो होला, मेरो टिकटक फ्यामिली धेरै धेरै माया, लभ you all. अनि किनभने म धेरै बोल्न बाध्य किन भयो भने मैले इन्टरभ्यूमा केही पनि भनेको छैन, हजुरहरू सबैजना साँच्ची नै हुनुहुन्छ, केही पनि भनेको छैन भन्दा पनि कन्ट्रोभर्सीको कुरालाई एन्ड भन्नै पर्थ्यो, मैले नै भनेको हो, भन्छु पनि, कसैले मुख छोप्न सक्दैन। आफूमाथि आइलागेको कुरालाई जसले पनि जवाब दिन पाउने अधिकार ममा पनि हुन्छ, सेकेन्ड व्यक्तिमा पनि हुन्छ, त्यो सबैको आफ्नो अधिकारभित्र पर्दछ। मैले त्यही अधिकारलाई नै मेन्टेन गरेर नै बोलेको रिप्लाई हो, बोल्छु पनि, भोलिका दिनमा पनि बोल्छु, हिजोका दिनमा पनि बोलेको थिएँ। मात्र कुरा सत्य आउँदाखेरि पचाउने को लागि चाहिँ बसिराख्नु होला। धन्यवाद सबैजनालाई, धेरै धेरै माया। अब म लाइभ एन्ड गर्छु ल। अब हजुरहरू सबैजनालाई धेरै धेरै माया, हामी साँझ भेट्नेछु ल। Love you all.